हेलो, हाई दर्शक, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, होइन? म पनि एकदम ठिक छु। आज छुट्टीको बेलामा यसो हल्का छुट्टीको सदुपयोग गर्दै आज पनि अर्को रियाक्सन भिडियो लिएर आएको छु। आशा छ सबैजनाले मन पराइदिनुहुन्छ होला भन्ने। अहिले जस आउँदै गरेको नेपाली चलचित्र पुजार सार्की, एकदमै स्टार नायकहरू जस अभिनय चलचित्र पुजार सार्कीको जुन टिजरमा चाहिँ मैले रियाक्सन गर्ने कोसिस गरेको छु। Let's see, होइन, अब कस्तो हुन्छ। एकदमै राम्रो बनेको छ टिजर पनि, मलाई एकदमै राम्रो लाग्छ। किन भन्दाखेरि एकदमै मनपर्ने मेरो फेभरेट फेभरेट हिरोहरू हुनुहुन्छ, होइन। त्यही भएर आज मैले त्यसमा चाहिँ रियाक्सन गर्ने कोसिस गरेको छु। Let's see, हजुरहरूलाई पनि एकदमै राम्रो लाग्छ होला, हेरिसक्नुभयो होला, फेरि पनि हेर्नु होला, होइन। अब पुजार सार्की आउँदैछ, त्यसमा अब नेपालमा हुनेहरू सबैजनाले हेरिदिनु होला। अब हामी त विदेशमा छौँ, होइन। अब let's start.
Entertaining the nation.
के गीत गाउँछ यो गाइने?
गाइने?
फेरि यहाँ पर्या मुन्छे मन अब गीता पोख्छन्। खै यता आइ त, हाल हाल। अँध्यारा त दे, उज्याला उस्तै हो।
अँध्यारामा त दे, उज्यालामा उस्तै हुन्। पीडा छ गाउँघरतिरको माया पिरिम पनि, होइन। सबैको आँखा छेलिनु पर्या, अँधेरोमा भए पनि माया गर्नु पर्या छ।
कति दुःख दिन्छस्, हँ?
तँलाई हैजाले लानु नसके कालले बिर्सेको।
ब्राह्मण जात होइन, व्यवहार हो काका। शास्त्र पढेर माने मैतेनी बाहुन हुन्छ।
पुजार, ए शास्त्र पढे बाहुन भइन्छ?
भने त भइन्छ।
शास्त्र पढेर बाहुन भएर बिहा नि त।
अँ, पढ केटो बाहुनतिर आइज भनिछन्। पुजारले भन्छ, अर्को के लान्छ?
बिहा के? एउटा महिना कुरा। आइज, थके मारो।
यस्ता थाके बेला नि के टाँसिन मन लाग्यो होला?
मन लाउन्न त, म यहाँ बसेपछि। मैते, मैते, म यसमा देखेको कुरो कसैले नभनेस् है, बर्बाद हुन्छ।
होइन हो, तिमीले केही बर्बादै गरे छैनौ, मैले केही देखाइ छैन।
हाम्रो बिहा भएपछि तैँलाई सजिलो हुने हो। अनि यो कुरा सबै गामलेलाई बुझाउनु पर्छ।
ए रड्डी कुरो नगर तिमी।
ओखो भन्दाखेरि मलाई भेलु बाजेको याद आयो, बिचरा अहिले मरेर गइसक्यो, होइन। ठेको त उहाँको, होइन, एकदमै राम्रो लाग्यो।
सबै गामलेले बुझुन्जेल त गाउँले चारवटा केटकेटी पाम्छ के रे? क्यार्न लौराउँछस्, के भएको? मर पुजारले छोरी मरै नदिने भयो यहाँ। गाउँवाले लाउरे सब आएर दिन त। ओहो हो हो, म त सोच्दै नि सक्दिनँ।
मैते बाल्जी, पखम न पखम।
ए मर्ने हिँड्या मुन्छेसँग क्यार्न निउ खोज्छौ के तिमी?
पुजार र मैयाको लसफस छ होइन?
थाहा पायो।
यो त गोप्य कुरो हो त काठे।
काठे?
हेराउनु जस्तो कुरो अरे त। घर चाल पायो?
पुजारको मैया छ, अनि तिम्रो गौमायासँग बिहा हुने पक्का छ ल। तर मैले भने मान्नुपर्छ तिमीले।
ए गु खा मैते भने नि खान्छु के रे?
विभेद हटाउने हो के?
ब्यार्छु ब्यार्छु भन्ने आँट नसक्नेले अटाउँछौ।
मिलाउँदै हो। तेरो जसो शैल तब बोलाउने हो त, म त झर्ने हो।
देखिस् मैया?
ल।
सुनिस् के भने यिनले? यिनी त झर्नी रे।
मलाई त सेतिया हेरी हेरी मर्ने पर्ने जस्तो बनायो।
बस, गजब कुरो।
गजब कुरो।
म नि मर्ने हिँड्या मुन्छे हौ। अब तँ नि ईसा लाइस त तेरो ज्यान बच्छ।
यी सामन्तीहरूसँग भिख माग्ने होइन अब। अधिकारको लडाइँ लड्ने हो। मेरा कन्सेरी तार्ने काम नगर दाइ। बिहा गर खुरुक्क।
मेरो बिहा हो।
कसरी अट्ने मलाई थाहा। मैया, घर हिँड भनेको।
कुन घर लान्छौ? टाँसो लाउनेको कि बाटोमा लगेर मारेर फालिदिन्छौ?
कहिले छ यसरी बिरालोले गुलुका यसरी माया लुकाउने कि? हामीले कहिले बिहा जस्तो भयो?
भएको छ।
को कहाँ चाहिँ हो?
खुबै नि।
आज त यो मन्दिर कुनै दमाईले दमा बजाउँदैन। तिमीहरूका पूजा अर्ना हामीले सुवासाई दर दिन पर्ने। व्यवस्था बदलो। चलपाइ छैन?
व्यवस्था बदलेर जातीय विभेद हट्यो त? बिहा मिल्यो तेरो अब?
ए तिम्रा काना गजो कोपे हो? अघि भने सुनेनौ? यिनका ठुला जाता ध्वास।
एकदमै राम्रो छ होइन। मैले लगभग 10-15 चोटि हेरिसकेँ होइन। जति हेरेँ त्यति हेर्न मन लाग्छ। अझ पुजार सार्कीको गीत एकदमै राम्रो छ होइन। अझ रियाक्सन भिडियो बनाएको छु तपाईँहरूको लागि। सबैजनाले माया गरिदिनु होला होइन। सबैजनाले अब हलमा लाग्ने बेलामा सबैजनाले हेरेर साथ सहयोग गर्नु होला होइन। युट्युबमा आएछ भने, मौका मिलेछ भने पछि हेरिने, अवश्य पनि हेर्नेछु होइन। पुजार सार्कीलाई सफलताको शुभकामना दिँदै सबैजनाबाट यो रियाक्सन भिडियोबाट बिदा हुन्छु। नमस्कार।